चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आली काट्यो ममताले, बार तोड्यो मायाले, मौका मार्यो मगजले, धित मार्यो छायाले। उल्लुको राष्ट्रवाद प्यारो, भेडाको देश प्यारो, सिल्लीलाई सभ्यता प्यारो, तालखुइले केश प्यारो। माटीलाई मयल प्यारो, बज्या प्यारो नाति, कोकल सरा भाषण अद्दा टेपुल्याकी पाती। ख्याली काट्यो सिन्टोल्याकी, बठ्याइ कौवाकी, महलकी धम्की न्यारी, कटकुडी टौवाकी। कौवाको मेहनत ठुली, घोल बनाउन्या बेला, नबनाया घोल कौवाले, कोइली भए अबेला। स्वर मिठो लफज मिठो, अल्छीको अपुरो, भैरन्छ भन्कानो हुन्छ, मुख हुन्छ मधुरो। नहेरै फट्टक हाल्लो, पछा पस्ता मान्नो, बाठो बानर पासा पड्या, अल्लाइ आँखा ताड्डो। डाक्टर है बिरामी बाठो, डाक्टरले विष दियो, मैले त डाक्टरलाई ठग्या, रोगीले सिस दियो। मन्द विष शरीरभरि रोगीका फैलियो, तरलता दिमागका नशा ब्रह्माण्ड तैरियो। ठुटी छुटी गुदी छुटी, संकीर्ण चेत छुटी, भया दिमाग टपर टुइयाँ उखानमा भुटी। घर फुटाउन्या निका भया, सुधार्न्या सत्तुर, प्रश्न सोद्धा अनगिन्ती, केही छैन उत्तर। अचानो रुइन रोइलो, खुकुरी मारपडी, निचोडी रस छोडी जुक, जिबडा धार घडी। मुटुमा बञ्चरो हाण्यो, नसा लुछे देश, कुन्जी दियो द्वार खोल्यो, सुटकेस मधेस। फुरफुर्या मयूर प्वाख, डाँफ्या रोयाको छ, तेरा देश निर्गुणीले आउँस दोयाको छ, तेरा देश निर्गुणीले आउँस दोयाको छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। अफुलाकी उदाङ्गी नाच, गेडा छाडी तितरा बाँच शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै प्यारो रचना पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया। तम हमसँग 12 लाख है बर्ती श्रोता मित्र हुनान। रेडियो महाकाली एफएम कञ्चनपुर, रेडियो सुदूर संचार बेलौरी खोलबर मालैतिर, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला खोलबर पहाडतिर र अनलाइन रेडियो खोलबर संसारैभरि रे रेडियो बठै सुन्न छुटाएका मित्र युट्युब खोलबर लगै आफ्नो कार्यक्रम मन परेका बेला कसैलै समयमी देशका कसै कुनामी अथवा संसारका कसै कुनामी लगै सुनिसक्दान। म त सोराई पहाडकी यै महिना चैतकी शीर्षक राखबर यज्ञराज भट्टजीको रचना छ। अजयमेरु गाउँपालिका 4 जगन्नाथ थली तल्लीमड केलाडी चिपुर पुर्ख्यौली घर अच्याल अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरामी बसाहन रे लेखिराइछ उनले। चैत मास यै पहाड लेक पातल वन, उइ त बोल्ला कोइला चडा न्याउला झुर्ना छन्। रति पट्ट लेकभरि गुराउँस फुलफुली, पेली रम्म खेतका नला फुली फुल प्याउली। कुइयाँ चडा ढुकुर चडा घुइला रुख सेल, आरु फुली आल्चा फुली, फुली गया मेल। टुकाया रुखका टुका, काँकडी रतटुका, बासपट्ट कुइयाउली फुली, डाँगामै सिलिङीका। गौजौती पाकिया जाइँताइँ लेकबेसी औलैनी, डाँगामा सिलङ्गी फुल्लो कुइयाउली खोल्साइनी। काइँ काइँ काफल पाकन लाग्या, काइँ औँसेल किरमडी, फुलिया कोइराल डाली, सकिना साग पनि। सुसाउन लाग्या सल्ला वन, हुरहुर्या बतास, रतन चढी पेली चढी, मालफेरी पहाड। दिन बढ्या घडी पाला, रात घटी छोटी भई, प्रभातै टुणीका रुख कौकातो बोली गई। भङ्गेडा सिन्टोला चडा, च्याउपाखा चोयान, गोल्का चोच्या कल्या साग, खोला रोडा भैयान। फाग माउरी भन काली, दिन बोल्ना मनमन, सम्राई माणी फोन रैबार, परदेशी सबजन। घर सबले छिपन लाग्या, रातो सेतो माटो, परदेशी बिसुकी घर, हेर्ने इजो बाटो। जान लाग्या चैतोली भेट, छोरीबैनीका घर, कलौँ तोडो मस्रो कुन्यौ, आँगन वरपर। कुरो ज्वातो गजमडा घाँस, हरिपट्ट खेतकान्ला, परभातै बासन लाग्या, बेउरी झाड चाकुर्डा। रत्टे पुल्या जोगी चडा सब, मालचडा गौथली, घोल पुरी रुखका काप, अग्गास धनपुतली। रतुवा काँकडा मृग, घोरड चाँचैनी, माछा मार्न्या मछियारा, छलबल गाडैनी। कल्या साग खोल्सा कान्ला, गाडैनी गेरडी, लेक सोराई बुराउँजकी, सिमार गोल्काकी। घङारो होइर्यान वन, सिमल फूल फुल्या, काला लेक वनपातल, कालेज फेरिया। डाँगामा खडीका रुख, सेलछाया शीतल, मैगाउँकी सोराली भाका, सेलबसी पिपल। बासुली रुइकन लागि, वनकाती गालाकी, म त सोराई पहाडकी, यै मैना चैतकी, म त सोराई पहाडकी, यै मैना चैतकी। यज्ञराज भट्टजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 4, जगन्नाथ थली, तल्ली मड केलाडी, चिपुर पुर्ख्यौली घर, अमरगढी नगरपालिका 5, तुफान डाँडा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइदिया हुनाले हमरा पहाड हुन्या सबै चडाचुडुङ्गीका नाउँ गीत भितरी अटाइरैथ्या। बहुत बहुत धन्यवाद छ खुबै निको रचनाकीलाई यज्ञराज भट्टजीलाई।
आइग्यो दादा चैत मैना, दिदी बैनी भेट्न्या, वर्ष दिनको चाडपर्व मनकी सोराइ मेट्न्या।
म आउँलो बैनालाई भेट्न, रोटी सेल पकाई, धोती कुर्ता सलबार कि ल्याइदेउलो तोखाइ।
सारी कुर्ता जे ल्याउन छौ आया भोला बसा, भुवनेश्वरी मिल्ला दादा मेरा मनका जसा।
कुर्ता ल्याउलो सुरुवाल ल्याउलो, ल्याउलो धोती साडी, म क्याइ जाउँलो अन्त पसल भुवनेश्वरी छाडी।
सँगकी संगिनी मेरी भुवनेश्वरी जानी, निका निका कुर्ता सरवाल ल्याउनी छानी छानी।
सुट, साडी, धोती, ब्लाउज आदि कपडा चैत्या भेटाउलोमी दिदी बैनानलाई विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। चैत महिना चलिरैछ, चैत महिनाको आधा लगै निगै। चैत्या भेटाउलो पर्व अहिले जोडतोडका साथमी छ। खास अरिबर पैल्ली त यो दार्चुला बैतडीतिरका मान्स बर्ती माणन्थ्या। अब चेलीबेटी कोही ये जिल्लाकी उइ जिल्ला, उइ जिल्ला, उइ जिल्ला, अरैया, अरैया, अच्याल अब यो सबै जिल्लामी लगभग लगभग सर्यो। निको चिज सद्दु साँच्चीमी लगै भौती निको चिज हो। विदेशी संस्कार त मान्स खुसखुस मान्नार्यान भण्यापिछ्यारी यो त कति आनन्दको पर्व छ, हाम्रो कुनको पर्व सुदूरपश्चिमेलीको। यो चैत्या भेटाउलोलाई हामीले और जिल्ला भित्र लगै छिराउनु भौती निकी कुरडी हो, यो भली बात हो। क्याकि यो एक संस्कार हो। जस्या अब हमरा डडेलधुरातिर, डोटीतिर, बझाङतिर हाम माघका महिना भेट्या चलन थ्यो। अब चैता महिना लगै भेटघाट अद्द जान्या, कज्जे आफ्ना हातबठे सक्दो सहयोग निको नौली पकाइबर लैजान्या, कज्जे नानो एक झ्याउटो लैबर जान्या चलन लगै छ। यो चलन हमरतिर लै सर्यो, निकी बात हो। बाँकी यो महिना सकियै यैपाली नौरता लगै थोक्काइ ढिला ढिलाइ छन्। अरे यैपालि सायद चैते दशैं लगै 1 गते पड्डा छे संक्रान्तिका दिन कसब। निकेरी पातड त हेर्या थिएन, इसो भन्ना भन्नाइ सुण्याको, खुबै राम रमिता हुने झै छ यैपालि बिसुका दिन, 1 गते संक्रान्तिका दिन। तै पछाडि अच्याल घर छिप्द्या कमेडले माटीले यो तयारी चलिरहे होली गाउँ समाज सबै ठाउँमी। बजारतिर अब अच्याल रंग आया, अनेकतिरका पैसावाला मान्स त रंगले लिपपोत अद्दार्यान। बाँकी हाम्रो पहिलीबठे चलिआएको चलन त मटि खण्न गयो, माटी लेबर आयो, कमेड माटी, रातो माटी लेबर आयो, तसै माटीले लिप्द्या चलन थ्यो। तसै माटी पिठिनी बोकबर स्कुल छिप्याको, तसै माटी पिठिनी बोकबर घर छिप्याको याद त मलाई लगै निकी निकी छ। यो कुरडी अद्दाइ रौँला। देउडा साहित्यकार मित्रका खुब रचना छन्, केही रचना और सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले बगरकोट डडेलधुरा बठे लेखी पठाएको एक रचना छ। उनले फागुन 23 गते छकला भागेश्वर 4 बनचुल्लमी घट्याको घटना विशेष भणबर लगै लेखिराइछ। मसित भण्याको आखर म कसेरी भुलौँ, के लेख्या रैछ। धन्यका निर्गुणी दैव दया आत्थे तुलाई, निउ खोजी हाबाका ररु दिन्या रैछै डोलाई। फुचेरा खेलखेल दिन्छै निका निका छानी, रोया रो घरका मौकी खन्त्यालै नमानी। झल्क्या दन्त मुस्क्या हाँसो न्याउलीका झो बोली, आँखी हाल्या नखडन्या ठोकिदिए गोली। माया जालका झल्का लगाई प्राणीलाई दौडाउँछै, हाडमासु मट्टीमा राखी परानी उडाउँछै। धन्य हो मर्जीका माली, धन्य तेरी शान, म लैजा भन्याकीतिर तु सुन्नैनी कान। नाना ठुला तु जान्नैनी निष्ठुरका रूप, पाडिदिन्छै काली रात धेकाउनैनी मुख। फागुनका 23 पैठ बिपैकी दोपहरी, बैरी 75 साल क्यान इसो गरी। ऋण पडिग्यो तिरु भनी सल्ली चिरानीमा, कालपापी रिट्याको रैछ साइका परानीमा। रिटन्या लेकाल जसा पाक्याका बेल जसा, तै दल्या भिनाका गोडा क्याकी हाल्यै पासा। धैसाला पकाइ त चाहा मै अबेला होइगई, अदमरी बिरामी दिदी ऐल खाली रैगई। मसोराई माणेर क्यारौँ झल्कना लाइगयै, वैकुण्ठ बसेरो होइझाउ सुक्यारो होइरयै। मसाला पन्जाब झानौ बस्सैन बनचुल्ल, मसित भण्याको आखर म कैलै न भुल्ल। काल भयो सल्लीको गेल कठै बान्ने बेल, काँ हाणेर काँ बर्साउन्या दैव तेरा खेल। दलबहादुर बिष्ट तुइखी दुई गीत गायाको, आँखी हाली नखड्याको सबैले रायाको, आँखी हाली नखड्याको सबैले रायाको। 2075 फागुन 23 का छकला भागेश्वर 4 बनचुल्लमी घट्याको घटना विशेष भणबर लेखिराइथ्यो। मसित भण्याको आखर म कसेरी भुलौँ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले बगरकोट डडेलधुरा बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई हुक्का चिलिमलाई आफ्नो यथार्थ घटनामी आधारित रचना पठाइबर सहयोग गर्दिया हुनाले। लोकबहादुर बिष्टजीको एक रचना छ। दोगडा केदार 8 कालागाउँका मित्र धनगढी सुखड कैलाली अच्याल बसेरैछन् रे कामको सिलसिलामी बेंगलुरु भारतमी रैछन्। सम्झना रनोइ छ परदेश झानै छ शीर्षक राखबर लेखिराइछ। पहाड बासमती धान मधेस अञ्जना, हुक्का चिलिम ओमदाइ ओझा मेरो छ सम्झना। फर्की झा पातलकी भैँसी सैना सैना चरी, गरिबी नछुट्न्या भयो यो जिन्दगीभरि। हिउँ पड्यो हिमालतिर कारौँ पड्यो कुन्ना, अझ मैले परदेश गर्न कति वर्ष हुन्ना। जन्म्या भूमि छोडी आउनु भारतमा बास, रातदिन कामैको चिन्ता जिउको सत्यनाश। हलो मिल्यो हल्यानामा जु मिली कानामा, 6 महिना सालभरि जति दुई चार झानामा। 9 दिनकी 12 घडी तिथि क्या हुने हो, मान्स्या चोला बाइझन्या हो सम्झना रन्या हो। बज्दैछ बाँसुली रन्की सुसाउँदैछन् खोला, आज झान्छ कि भोलि झान्छ यो मनुष्य चोला। दुई दिन जिउनाकी लेखा झरन झरन, क्याइ जन्माई पापी दैव क्याइ लेखी मरन। मन रुन्छ छटपटी हुन्छे बग्दा आँसु भेल, अचम्मै छ कठै दाइन दैव तेरा खेल। मन पापी डुल्याको डुल्याइ लाग्या लामा दिन, परदेश नौकरी छैन घर साउको ऋण। एक चिन्ता कोखीको बालो दोस्रो चिन्ता ऋण, रोइ रोइ दिन काटना भया हाँस्ने खेल्ने दिन। सपनी देखिन्या भया पसिनाका फल, सुच्चा सुच्चा जिउको नाश रोया आँसु भल। आशै आशमा उमेर गयो के गर्नु सोचेर, जिन्दगी विपदमा पड्यो दैवले घोचेर, जिन्दगी विपदमा पड्यो दैवले घोचेर। लोकबहादुर बिष्टजीको रचना थ्यो। सुखड कैलाली धनगढी भणबर लेखिराइछ। अच्यालको बसाइ बेंगलुरु भारतबठे, सम्झना रनोइ छ, परदेश झानै छ। बहुत बहुत धन्यवाद लोकबहादुर बिष्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। केशव साउदजीले सुर्नया गाउँपालिका कठमडा मट्टे बैतडीका मित्र अच्याल अम्बाला सहर भारतमी छन् रे वहीँबठै एक रचना लेखिराइछ। नेपालका नेताजीलाई केही कुरा भन्न छ, नबोलौँ त मन मान्दैन, बोलौँ त डन्न छ। सिमाना सर्याको सरै थोक्कोइ त जान्न छ, लम्पसार भ्या राष्ट्रवादी कैको भर मान्न छ। पडौसीले हस्तक्षेप गर्याको गर्‍यै छ, साँचो हो कि झुटो प हो सर्याको सर्‍यै छ। भ्रष्टाचार बलात्कार दिनदिन बड्डा छ, लुटपाट रे हत्या हिंसा योइ हमलाई खड्डा छ। सम्बन्धित निकाय सबै दायित्व बोध गर, निक्केरी छानबिन गर, निक्केरी शोध गर। निकाको मान्यता नाइथी मान्यता गट्टा छ, ठुला बडा कर तिद्दाइन राजस्व घट्टा छ। साहुकार त विदेश लैझाइ उपचार गद्दा छ, गरिब त सिटामोल नपाई बिनकालै मद्दा छ। कैलै विवाद पत्रकारको, कैलै गायककारको, न्याय निसाफ केइ नाइ मिल्लो महिला बलात्कारको। नानी बातमा अल्झिरना ठुलाकी फाम नाइ, लोकतान्त्रिक गणतन्त्र जसो देशमा काम नाइ। गुटबन्दीमा व्यस्त छन् देशको धानोइ नाइ, राष्ट्रप्रेम नभयाले शपथ खानोइ नाइ। भणौ त मुख्याको भाइ भ्यो, न त सम्बै खाइग्यो, जम्माइ जोगी कान छेडेका रैछन् जनता राइग्यो। कर्मचारी काम गद्दाइन घुस नखाइबर, कुर्सीमा सियाका हुनान अफिस जाइबर। कोइ त घर फर्की झाना हाजिर लाइबर, बेला बेला जाँच अर्नु छ अफिस झाइबर। कोइ कोइ त रक्सी लै खाना ड्युटी भया बेला, औरको त कुराइ छाड मै पड्या छु फेला। पक्ष विपक्षका नेता मनको मैलो धोइझाउ, कार्यक्षेत्र सबैतिर अनुगमन होइजाउ। नेताजी काम गरिदिया राष्ट्रका हितकी, यिनै जनता चाइन्या हुन आबलै जितकी, यिनै जनता चाइन्या हुन आबलै जितकी। केशव साउदजीको रचना थ्यो, अम्बाला सहर भारत बठे लेखिराइथ्यो, सुर्नया गाउँपालिका कठमडा मट्टे बैतडीका मित्र। बहुत बहुत धन्यवाद केशव साउदजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। कुइयाउलीका काँडामणि हिटैया कसो हुन्छ, यमठै लुछिन्छ, उमठै लुछिन्छ। अचेल जनता लगै देशभितरी इसरी है हिट्टु पडिरैछ, इसरी है बस्सु पडिरैछ। कुइयाउलीका काँडा जनी कसै ठाउँ लगै जा, काँडो नभएको कोही ठाउँ आथेन, न कोही अफिस अड्डा छ, न कोही ठाउँ छ, न कोही क्षेत्र छ। हरेक ठाउँमी ऐल इसरी है जालो, बडुवाको जालो फिजिरैछ। उनले गीत भितरी त्योइ चिज लेखिराइथ्यो। बहुत बहुत धन्यवाद केशव साउदजीलाई।
दिल कठाइतजीको एक रचना छ। गन्यापधुरा गाउँपालिका 3 सकाइल डडेलधुराका मित्र अच्याल भारत मद्रासमी छन् रे चैतका मैना मन क्या डुल्ल है शीर्षक राखबर लेखिराइछ। बिसु पनि आउन लाइगै आज भोलि भोलि, काजबार आउन्या बेला मेरी इजु रोली। लेक फुली बाँझबुराउँज लेगै फुली मेल, घरको सम्झना मात्रै मनमा छैन सेल। साथी संगी घर आउना बिसुका दिनमा, इसाइ गया मेरा दिन सम्झेर रुनामा। तल्ला घर मल्ला घर भाइ बैना बोलन्ना, बिसुकी घर लै आउना गाडी है ओलन्ना। सम्झना इजुकी आउनी म धेक्दैन और, हाँसो होलो ठट्टा होलो भाइ बैनाकी ठौर। दिदी बैनी माइत आउनी निको नौली खान्ने, काफल पागन्या मैना लेग काफल जान्ने। खोली न्याउली बासी जाली गुयली पागली, पराई देश मेरी इजु मैकन डाकली। इथ जाली उथ जाली बाटामा हेरली, वैशाखका ठुला दिन बाहिरैमा फेरली। कैकी बिसु कैका सुख कैकी लाइछ हाँसो, केलाई आइ है चैत मैना मेरा आँखा आँसु, केलाई आइ है चैत मैना मेरा आँखा आँसु। दिल कठाइतजीको रचना त्यो, भारत मद्रास बठे लेखिराइ त्यो, गन्यापधुरा गाउँपालिका 3 सकाइल डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद दिल कठाइतजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भणिदिन्या। नगद रुपियाँ हाल्लु, जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ रे छाड्डी बार डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना सुणाउँ। अनुशासन शान्तिको आसन शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ। रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। अनुशासन सभ्यताकी पछ्याण सोच्चु हो, शान्तिको आसन भणी सबैले बुझ्जु हो। विश्व ब्रह्माण्डको धागो अनुशासनले घुमन्छ चंगाकी जानी अझ अनसनले। ब्रह्मा विष्णु महेश्वर देवी देउता सबै संसारका प्राणी जति यो सास छन् तकै। अनुशासन रीत भाँत सत्यको सागर, धनजन धर्मको रसी वेदको आँखर। अनुशासन पारिजात स्वर्गको हजारी, देवी देउता मिलिजुली शान्तिको भकारी। अनुशासन आनन्द हो मानवताको चिन्ह, मानवताले शुभ कर्म नै त हुनो भिन्न। देशको प्रगति हुन्या अनुशासनले, जिल्ला गाउँ सबै चल्ल्या अन्न रासनले। मौका पिला गाउँ घर बस्याका जुपन, अनुशासनका फन्दा पस्याका सुजन। अनुशासनले बस्दा आकाशका सूर्य ऐलसम्म थिर छन् बेला र मुहुर्त। अनुशासनैका लाग्दा श्री सीताराम 14 वर्ष वनवास कति निका काम। बाबाको वचन पुरा रामज्यूले गर्यो, सौतेली इजाको ताप आनन्दले हर्यो। अनुशासन गीता ज्ञान परम्परा धर्म, अनुशासनका लाग्दा हुना भला कर्म। लिखुको निष्कर्ष चिनी तोडीको तेल हो, अपराधको निष्कर्ष त नरक झेल हो। मान्सको निष्कर्ष हुन्छ सभ्यता मानवता, दुधको निष्कर्ष हुन्छ शुद्ध घीको पत्ता। मिठो बोल्नु मानवता हो, रिस हो दानवता, 30 दिनको महिना हुन्छ सातै दिनको हप्ता। अनुशासनका लाग्दा मायाको घरबार, मान्समाई मानवता हुन्या झोपडी दरबार। अनुशासनमाई हुन्छ भगवानको बास, महिलाको सम्मान ठुलो आक्सिजन सास। अनुशासनमाई हुन्छ विचार व्यवहार, उल्टा बाटा हिट्यो भण्या तरबारकी धार। अनुशासन अन्तर्गत बसला जो पन, यो लोक परलोक दुवै पाक्याको भोजन। अनुशासनमाई हुन्छ संस्कृति सञ्जाल, मिलन्छ मोक्षको बाटो हटन्छ जन्जाल, मिलन्छ मोक्षको बाटो हटन्छ जन्जाल। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। अनुशासन शान्तिको आसन शीर्षक राखबर खुबै निको रचना लेखिराइथ्यो। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर अच्याल बसान माल, रामकी बराइल बिष्ट पाली डोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। खुबै निको रचनाकीलाई भौत भौत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। बुढाकी कुरडी सुण शीर्षक राखबर मोतीराम भट्टजीको एक रचना लगै सुणाइहालौँ, थोक्काइ समय आजि बाँकी छ। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडी घाटका मित्र बुढाकी कुरडी सुण शीर्षक राखबर लेखिराइछ। जाडी भया आगो ताप्दु सुक्याका मुणाको, अर्ती सुण भण्या माण घरका बुढाको। ढुङ्गो बोल त मुणो बोल ढाँट्याको हुनाले, धोका देलो कसै बेला ढुङ्गाका कुनाले। और दोष जन दिया आफू रया सम्हाली, अनुभव सब चिजको अर्या जन भया अमली। आफ्ना थैलाको मुख आफैले सम्हाल्नु, मान राख आफ्ना नाउँको इज्जत नहाल्नु। मूलको पानी मिठो हुन्छ बासना फूलको, नाउँ राख इज्जत राख आफ्ना कुलको। मौका आउँछ पर्खँदैन बग्न्या पानी जसो, सम्झन्याकी अति गैलो नसम्झन्याइ कसो। निको गट्टो पछ्याणिन्या अर्याका कामले, ठुला कामले ठुलो हुन्या काम अर्या फामले। चिल्लो पात निका रुख बस्यानु छायामा, जनता अट्की अलमलमा देश अट्क्यो मायामा। चेलो पाल्नु होसियार भात खानु खेतको, चेली पाल्नु लगनशील नातिलाई चेतको। पेटमा मैला सबैका छ मुखमा राम राम, को बेला कसिब आउँछे आफ्नी राख्या फाम। जन अर्या हत्या हिंसा तैले पाप लागन्छ, पापी भई नरक जानु धर्म भागन्छ। फूल जनी सुवास दिया सबैलाई हँसाया, छलकपट अरिबर कसै जन सताया, छलकपट अरिबर कसै जन सताया। मोतीराम भट्टजीले लेखिराइथ्यो, भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडी घाटका मित्र। बहुत बहुत धन्यवाद मोतीराम भट्टजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना, आफ्नो कोसेली, आफ्नो भावना विचार पठाइबर सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। हुक्का चिलिम कञ्चनपुरमी रेडियो महाकालीमी उत्पादन हुन्छ। तमले कोइ लगै रचना पठाउनु पड्या भया रेडियो महाकालीका ठेगानामी पठाइदिया। रेडियो महाकाली सँगसँगै ऐल रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै हुक्का चिलिम प्रसारण हुन्छ। सुदूरपश्चिमको भाषा संस्कृतिलाई हामीले फैलाउनु पडन्छ। हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो भाषा हो, यो चिज नयाँ पिँढीलाई लगै सिकाउनु पडन्छ भन्ने यो सोच राखबर सुदूरपश्चिमका चर्चित रेडियो स्टेसन जो ऐल तम सुन्ना छ, पाँच रेडियो स्टेसन बठे हामीले हुक्का चिलिमलाई सुदूरपश्चिमभरि फैलाउने उद्देश्य राखबर आज यो कार्यक्रम तम लगै सुन्ना छ। 8 बजबर 5 मिनटमी आउँछ। भोल तसै समयमी आजि भेटघाट होली। ऐल कार्यक्रमको समय सकिया हुनाले मै लगै लट्टीपट्टि बाद्या बिदाबारी माग्या। नमस्कार।